पर्ने।
बस मिरा, अब त अति भयो।
तिम्रो बुढा विदेशमा गएको नि यत्तिको वर्ष भइसक्यो। त्यहाँ गएपछि मान्छेहरूको चालचलन बदलिन्छ रे।
अब तँलाई सम्हाल्न त म छु नि।
अनि तिमीले नमागेको भए यत्रो पैसा कहाँबाट आउँछ, हँ? तिमीलाई मैले कतिचोटि भन्ने, कतिचोटि भन्ने भन त? होइन, तिमी आज पनि यहीँ, भोलि पनि यहीँ। तिमीले चाहिँ छोरी र मलाई कति दुःख दिएको भन त? कि तिमी विदेश जाऊ कि म विदेश जान्छु, होइन भने छोरी र मेरो पेट म जसरी पनि पाल्छु, बुझ्यौ नि?
हेर मिरा, बिहानै बिहानै मेरो दिमाग चाट्ने काम नगर है तैँले। त्यसै त प्रेसर बढेर टाउको फुट्ला जस्तो भइरहेछ मेरो, त्यसमाथि खुन उम्लिने कुरा गर्छिस् तैँले। जान्न जा विदेश विदेश, जे गर्छिस् गर।
के रे के रे के रे? घरको अवस्था यस्तो देखेर पनि अलिकति पनि तिम्रो मन खाँदैन, हँ? छोरीले न राम्रो लाउन पाएको छ, न मिठो खान पाएको छ। स्कुलबाट सधैँ कम्प्लेन आएको आइछ, छोरीको फी दिन सकेको छैन। यस्तो अवस्था देख्दाखेरि पनि तिमी अझै ठुलो पल्टेर बस्न सक्छौ है?
हो, मलाई पनि थाहा छ घरको अवस्था राम्रो छैन भनेर, तर यही कुरा अलि सुस्तरी पनि त बोल्न सकिन्न? पुरै गाउँ नै थर्किने गरी लडाको मचाउनु पर्छ तँलाई? मलाई पनि पिर छ हेर मिरा, मेरो घरको, सानी छोरीको, अनि तेरो पनि। तर के गरौँ, विदेश जाँदैमा सबै कुरो समाधान हुन्छ भन्ने पनि त छैन नि।
ए भगवान, तिम्रो कुरा सुन्दाखेरि पनि आफ्नो टाउको भित्तामा लगाएर ठोकु जस्तो लाग्छ। तिम्रो अलिकति पनि लाज शरम छैन, हँ? छोरीको भविष्य अन्धकार हुँदैछ, अझै भन्दैछौ विदेश गएर समस्याको समाधान हुन्न भनेर, हँ? ठुक्क! यस्तो लाठी र अल्छी कोही मेरै भागमा पर्नुपर्ने।
बस मिरा, अब त अति भयो। मैले दिन रात दुःख सुख गरेर जसो तसो तिमीहरूलाई पाली त राखेकै छु, तैपनि पुगेन होइन तिमीहरूलाई? कुन चिजमा कमी गरेको थिएँ र मैले? सके जति त गरेकै छु। मलाई छिटो छिटो विदेश पठाएर आफू चाहिँ यहाँ अर्कै नाटोसँग बसेर मोज मस्ती गर्ने विचार छ, हँ?
छि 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 छि, तिम्रो यस्तो घटिया सोच छ भन्ने कुरा त मैले सोचेको पनि थिएन। कति पापी सोच छ है तिम्रो। आज तिमीले यस्तो कुरा गर्छौ भन्ने त मैले सपनामा पनि सोचेको थिएन। तिम्रो मनमा मेरो लागि यति ठुलो पाप रहेछ भन्ने कुरा बल्ल आज थाहा पाएँ। नत्र तिम्रो मुखबाट यस्तो कुरा मैले कहिले पनि सुनेको थिएन। तिमीलाई साँच्चै लाग्छ तिमीलाई मैले विदेश पठाएर के म यहाँ नाटो खेलाएर बस्छु भन्ने? मलाई त मेरो छोरीको भविष्य चाहिएको हो। अरूको छोराछोरीले जस्तो मिठो खान पाओस्, राम्रो पढ्न पाओस्, बस मलाई यति मात्र चाहिएको हो। तिमी विदेश जानु पर्दैन, विदेश अब म जान्छु। तिमीले घर सम्हाल, छोरी सम्हाल, मेरो भएको दुःख म आफै गर्छु अब।
तै पनि पुगेन होइन तिमीहरूलाई? कुन चिजमा कमी गरेको थिएँ र मैले? सके जति त गरेकै छु। अर्कै नाटोसँग बसेर मोज मस्ती गर्ने विचार छ, हँ?
आमा, तपाईँ रुन्नु भएको हो?
म रोएकी होइन छोरी, मेरो आँखामा केही पसेको थियो त्यसैले आँसु आएको।
तर आमा, तपाईँको आँखामा यति धेरै आँसु बाबालाई सम्झेर रुन्नु भएको हो। आमा, बाबा विदेश गएको कति वर्ष भयो, अब उहाँ आउनुहुन्न र?
तिम्रो बाबाले हामीलाई बिर्सिन सक्नुहुन्न, धेरै माया गर्नुहुन्छ। उहाँले हामीलाई बिर्सेर बस्न सक्नुहुन्न छोरी। तर के गर्नु, छोराछोरीको खुसीको लागि बाबा आमाले अर्कै बाटो रोज्नु पर्दो रहेछ।
कस्तो बाटो आमा?
ए मिरा, कहाँ हिँडेकी यति बिहानै?
काममा हिँडे कि?
काममा त हिँड्नै पर्यो नि, घर बस्यो भने त चुलोमा आगै बल्दैन, होइन त?
हो। ए किन यति हतार? 2 मिनट कुरा गरेर जाउँ न।
काममा जान ढिलो भइसक्यो रन्जु।
कामको पनि कति चिन्ता लेखी, बिचरा बुढाले विदेशबाट पैसा पठाइदिएको भए यति धेरै दुःख गर्नु पर्दैन थियो।
पैसा पठाउने कुरा छोराओ न, तिमीहरूले आफ्नो काम गर, अर्काको घरको के मतलब हो?
होइन, हामीले त्यसै भनेको। तिम्रो बुढा विदेश गएको नि कति वर्ष भइसक्यो।
हो नि, सुरु सुरुमा त बुढाले विदेश गएर घर बनाउँछु, छोरी र स्वास्नी पाल्छु भन्थ्यो। यत्तिका वर्ष भइसक्यो, न घर बन्यो न तिम्रो अवस्था नै फेरियो।
ए साँच्ची एउटा कुरा भनौँ, नरिसाउ है। तिम्रो बुढा विदेशमा गएको नि यत्तिको वर्ष भइसक्यो, त्यहाँ गएपछि मान्छेहरूको चालचलन बदलिन्छ रे।
हो नि, कतै उसको अर्को केटीसँग घरजम गरेर त बस्यो होइन?
अर्काको बुढालाई जे पाए त्यही नभनै, मुख सम्हालेर बोल मिना।
होइन, हामी त शङ्का मात्र गरे कि, हुन त फोन पनि गर्छ कि गर्दैन, पैसा पनि कति पठाउँछ होला, हामी त सुनेको कुरा मात्र भनेको।
होइन मिरा, नरिसाउ न, यो त सोच्नुपर्ने कुरा हो नि। यतिका वर्ष भयो श्रीमान विदेशमा, श्रीमती यता, कतै नयाँ परिवार बनाएर उतै बसेका त छैन।
तिमीहरूलाई चाहिँ मेरो घरको के मतलब नि? हाँ, मेरो घरको समस्या म आफै सम्हाल्छु।
हामीले तिम्रो भलाइको लागि त भन्दैछौँ नि।
मलाई कसैको भलाइ चाहिएको छैन।
ए मिरा, रिसाएर कहाँ जान्छौ? हामी त तिम्रो शुभचिन्तक पो हौ त। देखिस्, अलिकति के कुरा भनेको रिस त नाकैमा पुगिसक्यो।
होइन, मलाई त केही न केही शङ्का लाग्छ।
के कुरा?
महेन्द्र दाई विदेशमा गएको नि यत्तिका वर्ष भइसक्यो, पैसा नि खासै पठाउँदैन रे, फोन पनि त्यति गर्दैन रे। मलाई त केही न केही गर्व छ जस्तो लाग्छ।
हो नि, मलाई पनि त्यस्तै लाग्छ। आफ्नो श्रीमती र छोरी यस्तो अवस्थामा देख्दा कुन चाहिँ लोग्ने मान्छेको मन मान्छ र?
त्यही त, कतै उतै नयाँ श्रीमती बनाएर बसेका त छैनन्।
त्यही नि, बिचरी मिराको दुःख देखिनै नसकिने छ।
दुःख त छ, तर आफ्नो भाग्य आफै बोकेर हिँड्नु पर्दो रहेछ।
ह्या छोडिदियो यस्तो कुरा, जाउँ।
ओहो मिरा, आज त एक्लै एक्लै कता हो? ए मैले बोलाए पनि नसुने चाहिँ नगर न।
के काम छ र हो?
काम त केही पनि छैन, तर तिमीलाई देखेर मलाई बोल्न मन लाग्यो के।
मलाई काममा जान ढिलो भइसक्यो, छाट मेरो बाटो।
त यति धेरै किन रिसाउँछस्? तेरो बुढा पनि गएको विदेश कति वर्ष भइसक्यो, अहिलेसम्म आएको छैन। अब त्यो महेन्द्र आउँदैन होला तँलाई सम्हाल्न। अब तँलाई सम्हाल्न त म छु नि।
तेरो आफ्नो मुख सम्हाल, मलाई सम्हाल्नु पर्दैन, बुझिस्?
यति धेरै दुःख गरेर किन बसेस्? महेन्द्रले तँलाई छोडे जस्तो छ, अझ उसैको बाटो हेरेर किन बसेस्?
जेसुकै होस्, मेरो घरको कुरा गर्ने अधिकार तँलाई कसले दियो भन त?
अधिकार त आफैले बनाउने हो,
क्रिस, मैले राम्रो मुखले भन्दैछु, मेरो बाटो छट भनेर।
नत्र भने के गर्छस्?
मलाई कमजोर सोच्ने गल्ती नगर। मेरो बुढो विदेशमा छ भनेर म एक्लै छु भन्ने नसोच, बुझिस्? फेरि मेरो बाटो छेक्ने अनि मलाई चाहिँ नराम्रो नजरले हेर्ने काम गरिस् भने गाउँभरि तेरो बेइज्जत गरेर छोडिदिन्छु, बुझिस्? छट मेरो बाटो।
हेरौँला कति दिनको चुरीफुरी हो र कति दिन टिक्ला यो घमण्ड।
नानी, आमा खोइ त?
ए काका, आमा त काममा जानुभएछ।
ए अझै काममै पो? तिमी चाहिँ स्कुल गएनौ? के भयो? तिमी किन स्कुल नगएको आज?
काका, स्कुलमा फी मागेका छन्।
अनि
आमाले फी पछि दिन्छु भन्नुभयो, अनि मलाई स्कुल जान मन लागेन।
फीको चिन्ता गरेर स्कुल नजाने हो र? पढाइ रोक्नुहुन्न नि।
तर काका, आमासँग पैसै छैन।
तिमीले यस्ता कुरा सोध्ने होइन नि नानी, तिमी पढ्ने हो, अगाडि बढ्ने हो। पैसा कुरा त हामी ठुला बडाले मिलाउने हो। तिम्री आमा एक्लैले कति दुःख गरेकी छिन् थाहा छ तिमीलाई?
काका, आमालाई कति दुःख छ।
त्यसैले त म आएको नि नानी। म आएको भनेर मम्मीलाई अहिले खबर नभन्नु ल। आमालाई कुनै गाह्रो पऱ्यो भने तुरुन्तै खबर गर्नु ल।
यो के हो काका?
यो तिम्रो स्कुलको फी तिर्नलाई, बाँकी रहेको पैसाले कापी कलम किन्नलाई।
तर आमा रिसाउनु भयो भने?
रिसाउनुहुन्न आमा, रिसाउनु भयो भने मसँग कुरा गर्नुहुन्छ नि।
धन्यवाद काका।
धन्यवाद भन्नु पर्दैन, तिमी त मेरो छोरी जस्तै त हो। सुन त, भोलिदेखि स्कुल जानुपर्छ नि फेरि।
हुन्छ काका।
ल त छोरी, म लागेँ। आमा आउनुभयो भने म आछ भन्नु ल। अनि कुनै गाह्रो पऱ्यो भने मलाई तुरुन्तै खबर गर्नु है।
हुन्छ काका।
ए मिना, त्यो ठेकेदार धेरै सहयोगी भयो जस्तो तँलाई लाग्दैन?
हो नि, मिरालाई घाम पनि लगाइदियो, दुःख पर्दा पैसा पनि दिन्छ रे। फेरि हेर्न अहिले सँगै हिँडिरहेका छन्।
महेन्द्र दाई विदेश गएको त त्यो मिरा हेर त ठेकेदारसँग चक्कर चलाउँदै हिँडेकी छि।
बिस्तारै बोल, अलिक कसैले सुन्यो भने हामीलाई चाहिँ नराम्रो भन्छन्।
के मैले गलत बोलेको छु र? गाउँमा देखेको कुरा त चर्चा भइहाल्छ नि।
ए हवस्, यस्तो कुरामा हामी
नानी, ए नानी, पानी ल्याउ त छोरी, साह्रै तिर्खा लाग्यो। आज मेरो छोरी निकै खुसी देखिरहेछु त मैले।
आज काका आउनुभएको थियो।
को काका?
विनय काका।
नानी, यो पैसा कसले दियो तिमीलाई?
काकाले।
को काका?
विनय काका।
किन दिनुभएको त अनि?
स्कुलको फिस तिर्न।
मैले तिमीलाई भनेको होइन कसैसँग नि पैसा नमाग भनेर?
मैले मागेको थिएन आमा।
अनि तिमीले नमागेको भए यत्रो पैसा कहाँबाट आउँछ? तिमीलाई मैले कतिचोटि भन्ने, कतिचोटि भन्ने भन त। तिमीलाई मैले पैसा नमाग भनेको होइन?
पख्नु मिराजी, बच्चालाई यसरी किन पिट्नु भएको?
बाध्यता यस्तै छ सर, घरको अवस्था यस्तो भए पनि कसैले दिएको पैसा समाउनु मन लाग्दैन। छोरीले भने जसले पैसा दियो समातेर बस्छे।
पैसाको कुरा पछि गरौँला, बच्चाले त्यसरी पिटेर समस्याको समाधान हुँदैन नि। तपाईँलाई थाहा छ तपाईँको छोरी कस्ती छिन्? ऊ हाम्रो स्कुलको सबभन्दा राम्रो विद्यार्थीमध्ये एक हो। पढाइमा पनि तेज छिन्, सबै विषयमा अगाडि छिन्। शिक्षकले पढाएको कुरा अरूले भन्दा चाँडै बुझ्छिन्। तर ऊ आज स्कुल आएन, किन र? आज फिसको समस्या रहेछ भनेर थाहा पाएँ। तर फिसकै समस्याले विद्यार्थीलाई स्कुलबाट वञ्चित गर्नु त हुँदैन नि।
सर, मलाई धेरै गाह्रो छ। छोरीको फिस, घर चलाउन, खाना लाउन सबै मेरो टाउकोमा छ। म के गर्नु?
म तपाईँको समस्या बुझ्छु, तर तपाईँले पनि छोरीको समस्या बुझिदिनुपर्छ। उसले पढ्ने मौका दिनुपर्छ। यो बच्चामा धेरै क्षमता छ। आज आर्थिक समस्या छ भन्दैमा यसको भविष्य नबिगार्नु। भोलिदेखि स्कुल आउँछ नानी।
हजुर सर।
र फिसको चिन्ता नगर नानी, त्यो हामी व्यवस्था मिलाउँछौँ। तिमीले राम्रोसित पढ्नुपर्छ है।
सर, मबाट धेरै गल्ती भयो, मलाई माफ गरिदिनुहोस्।
आमाको मनमा धेरै दुःख भयो भने कहिलेकाहीँ रिस आफ्नै मान्छेमाथि पोखिन्छ। त्यस्तो कहिले नगर्नु होला। यो बच्चा तपाईँको बोझ होइन, तपाईँको भविष्य हो।
छोरी, छोरी, मलाई माफ गर, मैले तिमीलाई दुःख दिन खोजेको होइन छोरी।
नरिसाएकी छैन आमा।
ल भोलि बिहान स्कुलमा भेटौँला है।
मिरा बहिनी,
ए दाइ पो आउनु भएछ, आउनु दाइ बस्नु।
अनि दाइ कताबाट बाटो बिराएर आउनुभयो त आज?
होइन, म यही बाटो आउँदै थिएँ, यसो पसेर जाऊँ भनेर आएको पनि। अनि मैले थोरै यो कपडा र खानेकुरा ल्याइदिएछु यो नानीलाई, तिमीहरूको लागि भनेर ल्याइदिएको है।
ए दाइ, के दुःख गर्नुभएको त?
के भएन, आज काममा पनि आएनौ तिमी, सन्चो थिएन तिमीलाई?
होइन दाइ, मलाई सन्चै छ। आज छोरी स्कुल जानै मानेको थिएन, बल्ल बल्ल फकाएर स्कुल पठाएँ। अनि यसो घरको कामहरू सकेर अनि आउँछु भनेर सोचेको थिएँ।
ए केही भएन, अब काम भएपछि सँगै जाउँ न त।
दाइ, मेरो आमा के भयो दाइ? तपाईँ
हो, म
कहिले आउनुभएको नि?
कहिले आउनु भएको भनेर सोध्दैछु सधैँ। म विदेशमा दुःख गरिरहेको बेला त चाहिँ यहाँ नाटुसँग मोजमस्ती गरेर बसेको होइन?
भाइ तिमी गलत सोचिरहेछौ, तिमी सोचे जस्तो गलत होइन।
तपाईँ दुईजना नबोल्नुहोस्। तैँले मलाई म यहीँ छँदा किन विदेश जानको लागि यति धेरै कर गरेको रहेछस् भन्ने कुरा मैले आज बल्ल थाहा पाउँदैछु।
तपाईँले मलाई गलत सोच्दै हुनुहुन्छ। उहाँ दाइले मेरो आँखामा कसिङ्गर पसेको थियो, त्यही कसिङ्गर निकाल्दै हुनुहुँदै थियो।
चुप! मलाई विदेश पठाएर त चाहिँ यहाँ अर्कैसँग रमाउने होइन?
छि, तपाईँले मलाई यस्तो कसरी सोच्न सक्नुभयो?
बस, मलाई अब केही सुन्नु छैन तेरो कुरा, अनि तेरो मुख पनि मलाई हेर्नु छैन। आज नै, अहिले नै निस्किहाल मेरो घरबाट।
महेन्द्र, होसमा आइज। तँ विदेश गएको दिनदेखि यो घर कसरी चलेको छ तँलाई थाहा छ? यो बहिनीले बिहानदेखि बेलुकासम्म अर्का घरमा मजदुरी गरेर तेरो छोरीको पेट पालेकी छे। छोरीको फी तिर्न नसकेर कति दिन कति रात रोएकी छे, तँलाई थाहा छ? छोरी स्कुल जान नसक्दा पनि आमाले आफ्नो पेट काटेर भए पनि उसलाई पढाएकी छे, आफै भोकै बसेर पनि उसलाई खाना खुलाएकी छे। आज त्यही श्रीमतीलाई नाटोसँग लायो भनेर आरोप लगाउँछस्?
तिमीलाई मलाई लाग्छ म पनि जुन दिनदेखि यो घर, तेरो छोरी अनि तिमीलाई छोडेर गएँ, त्यही दिनदेखि नै एक पल पनि यस्तो समय आएन कि म तिमीहरूलाई तिमीलाई सम्झेको भए। रात दिन कम्पनीमा दुःख गरेकै थिएँ, तिमीलाई लागि भनेर त गरेको थिएँ मैले। तिमीलाई म फर्किसकेपछि पहिला तिमीसँग भेटेर म गएपछि मलाई दुःख पऱ्यो भन्ने कुरा बताउन चाहन्थेँ कि, तर आउँदा आउँदै मेरो आँखाले धोका खायो मिरा। त्यसैले यो सब हुन गयो। मलाई माफ गर मिरा, मैले तिमीलाई हात उठाएँ, थप्पड हानेँ। जब म यहाँबाट निस्केर गएँ विदेश गएँ, केही समय त राम्रै चल्यो, बिस्तारै कम्पनी पनि बन्द भयो। निकै दुःख पाएँ, कति दिन त म भोगै पनि बसेँ मिरा। तर म चाहन्थिनँ कि मैले उहाँ भोगेको दुःख तिमीहरूलाई पनि पिर होस् भनेर, त्यस कारण मैले भन्नु अनि त्यसपछि कम्पनी बन्द भइसकेपछि केही साथीहरूको सहयोगमा बाहिरै काम खोजेर गैर कानुनी ढङ्गले मैले बाहिर काम गर्नु थालेँ। त्यहाँ पनि छोपिनँ म। त्यहाँको स्थानीय प्रहरीले मलाई छोपेर कति समय त मलाई थुनामा राख्यो, सजाय दियो। बल्ल बल्ल म घर आउन पाएँ। यस्तो भोग्नु पर्यो, मलाई माफ गर। म तिमीलाई गलत सोचेर होइन मिरा, माया गरेर हो। म तिमीहरूबाट टाढा रहेर बस्नु सक्दिनँ।
त्यसो भए तपाईँले त्यति ठुलो कुरा किन हामीलाई नबताउनु भएको त?
बताउने कोसिस त गरेको थिएँ मिरा, धेरै पटक कोसिस गरेँ, तर यति दुःखले भविष्यमा केही सुख होला भनेर आश गरेर तिमीहरूले यति दुःख गरेर मलाई विदेश पठायो। म कसरी असफल भएको खबर सुनाऊ सकिनँ मिरा। समय आउला हेर्नु भनेर पर्खेँ, तर म सफल हुन सकिनँ मिरा, मलाई माफ।
धर्मेन्द्र, गल्ती सबैमा हुन्छ। अब शङ्का होइन, दुवैजना दुःख बुझेर बाँच्न सिक्नुपर्छ।
हुन्छ त्यो मिरा, अब छोड यी कुराहरू। हस्,